बिरयानी बनाउन आँटेको छु। तपाईहरुलाई म रेसिपी थोरै थोरै दिन्छु है साथीहरु। हेर्नुहोस् न, यस्तो भइरहेछ किचन मैला भइरहेछ। म चाहिँ यहाँनिर हाल्दैछु। हाम्रो किचन चाहिँ सानो छ नि त, अन्त यहाँनिर यो प्याज उयो गर्नुको लागि चाहिँ यहाँनिर उयो गर्नुपर्छ नि त, थोडा त तेल खार्नुपर्छ। अन्त यहाँ प्याज यहाँनिर भाइले चाहिँ रोटी पोल्दैछ, फेरि किलो रोटी हाम्रोमा। साथीहरू, यो बिरयानीको लागि चाहिँ यस्तो गर्नुपर्छ, मेहनत गर्नुपर्छ नि। यहाँनिर यो पदिना र धनियाँ काटिरहेको छु। अन्त यहाँनिर भाइले चाहिँ किलो उयो के अरे प्यानकेक बनाइदिँदैछ भेनालाई। अन्त यहाँ लसुनको पेस्ट हेर्नुहोस् न, यहाँनिर मेरो किचन यस्तो उयो भइरहेको छ छोरा त्यसमा। यहाँनिर चाहिँ चिकन छ, चिकन धोएर मजाले उयो गरिरहेको छु। अहिले एकछिन म तपाईँलाई म्यारिनेट गरेर देखाउँछु है साथीहरू। यहाँ हेर्नु न, यस्तो भइरहेछ किचन चाहिँ मेरो अहिले। एकछिन भेटौँ है साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ प्याजलाई चाहिँ मैले म्यारिनेट गर्नुको लागि यो खुराउनु पर्छ नि त, म्यारिनेट गर्दा पनि म चाहिँ हाल्छु नि त प्याज। अन्त आधी चाहिँ राखिरहेको छु। अब यो चाहिँ म म्यारिनेट गर्नुको लागि प्याज खुराउँदैछु साथीहरू। मेहनत छ बिरयानी खानु। अन्त मेरो पसिना चाहिँ यसो गर्दा निस्किँदैछ नि। अब यसको मेहनत पनि अहिले मिठो हुन्छ खाँदाखेरि। अब यहाँनिर यसमा म्यारिनेट गर्नुपर्छ नि त। यहाँ अघिको क्या मैले तपाईँहरूलाई देखाएको थिएँ नि, धनियाँ पदिनाहरू छ यसमा चाहिँ। अन्त अब यहाँनिर यहाँ फुरिनु आँटेको छ। अब फुरिनु आँट्यो भने पनि टाइम लाग्छ, यसलाई अलिक मजाले नै उयो गर्नुपर्छ नि त। त्यहाँदेखिको यो चाहिँ उयो हुँदैछ। अब चाहिँ अरू मरमसलाहरू पनि त हाल्नुपर्छ। मैले यहाँ लसुन पेस्ट गरिरहेको छु, लसुन पेस्ट गरिरहेको छु हो यसमा चाहिँ। त्यहाँदेखि अलिकति यो पनि हाल्छु, किनभने यसमा चाहिँ उयो हुन्छ नि त, मतलब यसमा चाहिँ अरू अझै राम्रो टेस्ट आउँछ। अन्त सबै कुरोहरू मैले राखिरहेको छु, त्यो हालेको तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म म्यारिनेट गर्नुको लागि हाल्दैछु यहाँ जिरा धनियाँ। यो मासु चाहिँ 1.5 किलोभन्दा अलिक ज्यादै छ, अनि त्यही भएर ज्यादै हाल्नुपर्छ नि त हो। यो चाहिँ जिरा धनियाँमा सबै जिरा धनियाँ, अन्त के अरे त्यो उयो के भन्छ मेथी, त्यहाँदेखिको त्यो सोप सबै मिक्स छ यसमा, अजवाइनहरू पनि मिक्स छ यसमा चाहिँ। अन्त त्यहाँदेखिको यो चाहिँ जिरा धनियाँ भयो। अन्त यो चाहिँ हो हाम्रो ब्ल्याक के भन्छ ब्ल्याक पेपर, ब्ल्याक पेपर पनि हाल्नुपर्छ नि त, बेसी हाल्नुपर्छ, ब्ल्याक पेपर भयो। अन्त तपाईँको रह्यो स्वाद अनुसार नमक हाल्नु पऱ्यो। अब यो यसमा त अलिक नमक त ज्यादै हाल्नु पऱ्यो, किनकि 1.5 किलो छ नि त। यसरी म्यारिनेट गर्नु हाल्दैछु। अन्त अहिले यति नै हाल्दै गर्छु, अहिले बादमा हाल्छु। त्यसपछि हाम्रो यहाँ रह्यो बिरयानी मसला। बिरयानी मसला चाहिँ म 2 प्याकेट हाल्छु। यो चाहिँ राम्रो खाले रहेन रहेछ बिरयानी मसला, अर्को खालेमा अरू टेस्ट हुन्छ। यो चाहिँ अलिकति र पनि धेरै हाल्नु पऱ्यो। म चाहिँ बिरयानी मसला चाहिँ 2 प्याकेट हाल्छु साथीहरू। बिरयानी मसला भयो। अन्त तपाईँको भयो यहाँनिर चिकन मसला 1 प्याकेट हाल्छु है, पाउन्स गर्ने 5 रुपियाँ गर्नेको 1 प्याकेट हाल्छु। अन्त बिरयानी मसला, ए बिरयानी मसला हालेँ, यो चिकन मसला हालेँ। त्यहाँदेखिको यो मिट मसला पनि हाल्छु, सानो पाउन्सकै 5 रुपियाँ गर्ने हाल्छु। अन्त सजिलो छैन साथीहरू, मेहनत छ यसमा। अब आफ्नो आफ्नो तरिकाले बनाउँछ नि त, मेरो तरिका चाहिँ यो छ। अन्त यो पनि हाल्छु पेस्ट, म एउटा मात्रै हाल्छु यो पनि हो। अन्त अलरेडी घरमा पनि बनाएको छु नि त, त्यो पनि यसमा चाहिँ अरूहरू चिजहरू पनि हुन्छ भनेर चाहिँ टेस्ट आएको जस्तो लाग्छ मलाई। अन्त यो पनि हाल्छु। हल्दी हालेँ। त्यहाँदेखि मैले यो प्याकेटकै हाल्छु, यो गरम मसला हो, 1 प्याकेट हाल्छु सानो प्याकेटको, किनभने अहिले त्यो गरम मसला त अब फेरि गरम मसला चाहिँ सानो उयो उसकै हाल्छु म, किनभने अहिले त्यो साबुतवाला पनि उयो बोइल गरेर हाल्नुपर्छ नि त। त्यहाँदेखिको हालेँ मैले तपाईँको यो पनि यसले टेस्ट दिन्छ, कस्तो के भन्छ कसुरी मेथी। म चाहिँ कसुरी मेथी कसुरी मेथी भन्थेँ कि, तर कसुरी मेथी अरे हौ यसको नाम चाहिँ। अन्त यो पनि टेस्ट दिन्छ नि, अझै राम्रो टेस्ट दिन्छ, यो हाल्नुपर्छ। अन्त अझै रोस्ट गरेर हाल्नुपर्छ हल्का तताएर, तर म चाहिँ यसरी हाल्दैछु। अन्त मैले अघि फ्राई गरेको यो उयो के अरे प्याजलाई पनि हालिदिनुपर्छ यसरी। त्यहाँदेखि तपाईँको यो चाहिँ रङ खोर्सानी हो ल, यो रङ मात्रै हो, पिरो होइन, पिरो हाल्दिनँ म, नानीहरूले पनि खान्छ नि त, बिमारीहरूले खान्छ, हस्पिटलहरूमा पनि लानुपर्छ। अन्त यसमा चाहिँ म पिरो हाल्दिनँ। रङ खोर्सानी भयो तपाईँको भयो। अन्त यो लेमन पनि हाल्नुपर्छ, लेमन चाहिँ मजाले नै हाल्नुपर्छ, दाना पनि पाउँछ।
मेरो अनुहारको हालत देख्यो भने चाहिँ म कस्तो हुन्छ, अबि डल्लै लुगा भिजिसक्यो पसिनाले चाहिँ। म्यारिनेट गरेर चाहिँ यसलाई राखिरहेको छु नि त, त्यही भएर छिटो छिटो गरेको। किनभने जति म्यारिनेट गरेर ढिलो लाग्छ त्यति मिठो हुन्छ, तर आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। म चाहिँ यसरी बनाउँछु, यसरी बनाएको चाहिँ टेस्टी लाग्छ। त्यहाँदेखि हाल्नुपर्छ अब दही हाल्नुपर्छ, दही हाल्नुपर्छ यस्तो गरेर दहीलाई हालेर यहाँ चाहिँ अदरक लसुनको पेस्ट छ, त्यो चाहिँ अब चाहिँ मजाले यसलाई मोलिदिनुपर्छ। मजाले यस्तो टेस्टी गनाइरहेको छ साथीहरू, यति मिठो टेस्ट आइरहेको छ अहिले नै। अन्त यसलाई यसरी मजाले मोल्नुपर्छ। जब भित्र मैले यो मासुलाई पनि छेद गरेको छु साथीहरू, त्यो उसले काँटाले चटचट चटचट घोचेको छु। अन्त यस्तो गरेर मासुलाई नुहाइदिनुपर्छ। म्यारिनेट गर्दैछु मजाले सबै हालेको छु मैले हो, तपाईँहरूले देख्नुभयो होला के के हालेँ। अब चाहिँ म्यारिनेट गरेको राखेर तपाईँहरूलाई बनाउँदै गरेको देखाउँछु। बाई साथीहरू। साथीहरू पसिना यति कति गरम छ कपाल हेर्नु त्यस्तै हो। मुनि यसरी म्यारिनेट गर्दैछु। चामल पनि छ साथीहरू, यहाँ चाहिँ मैले चामल चाहिँ भिजाएको छु, तपाईँको 1.5 किलोभन्दा अलिकति कम छ। चामल यसरी आधा घन्टा भयो अब भिजाएको, अब चाहिँ यसलाई तारेर राख्नुपर्छ। भयो भिजाएको, अब चाहिँ म तारेर राख्छु साथीहरू। हेर्नुहोस् है, पकाएर राखिसकेँ चामल। अन्त यो अब एकछिन तर्किनु दिन्छु, त्यहाँदेखिको अझै मासु म्यारिनेट भएको छैन नि त, मासु म्यारिनेट भइसकेर अब म 2 घन्टा बाद तपाईँहरूलाई पकाएर देखाउँछु साथी। अब चाहिँ म्यारिनेट भएछ, त्यो यस्तो भएको छ म्यारिनेट भइसकेर। अब चाहिँ म पकाउँछु है साथीहरू। म बनाउनुको लागि रेडी गर्दैछु साथीहरू। मैले थोरै तेल हाल्छु, थोरै भन्दा पनि अब राइसहरूलाई पनि भिज्नु पऱ्यो नि त तेलले चाहिँ। अन्त यति हाल्छु तेल। म तेल खुराएको मतलब तेललाई चाहिँ मजाले उयो गर्नुपर्छ नि त, यो चाहिँ कच्ची भनेको हो, रिफाइन हो भने चाहिँ त्यस्तो खुवाउनु जरुरत छैन। यसलाई चाहिँ मजाले खुराउँछु साथीहरू म। यहाँ चाहिँ मैले राइसको लागि पानी बोइल गर्दैछु साथीहरू। पानी मजाले बोइल, पानी चाहिँ मजाले बोइल गर्नुपर्छ। यसमा मैले यो के अरे अघि धोएर राखेको थिएँ तेजपत्ता हाल्दैछु। यहाँ चाहिँ अब तेजपत्ता हालिसकेको छु मैले। यहाँ चाहिँ छ तपाईँको, म त यो खडा मसला हो, यसलाई चाहिँ म त यो चाहिँ यसमा पानी बोइल गर्छु। यो चाहिँ अलग्गै किन्नुपर्छ। म चाहिँ स्टार फुल भन्छु यसलाई हो, पत्ता नै के भन्छ अरूले। अन्त यो चाहिँ मैले हालिदिएँ। हाल्नुपर्छ, पुरा बोइल गर्नुपर्छ यसलाई। यसको जबसम्म उयो निकाल्नुपर्छ, अब यसको सबै बोइल गरेर यसलाई चाहिँ छोप्नुपर्छ। यसलाई चाहिँ यसरी पुरा बोइल गर्नुपर्छ। अन्त अलिक बोइल हुँदै जान्छ नि, त्यहाँ बोइल हुँदै गएपछि चाहिँ यसलाई म हालेर मैले ग्यास अफ गरिरहेको छु, किनभने ज्यादा खानु हुँदैन नि त। अन्त अबको मासुलाई चाहिँ म अलिअलि गर्दै हाल्छु। यसो गर्नुपर्छ, किनभने त्यो डढ्छ नि यहाँनिर चाहिँ मैले उयो हालेको छु नि त, यहाँ चाहिँ दहीहरू हालेको छु, त्यो डढ्छ नि त। त्यहाँदेखिको अलिअलि गर्दै फेरि म चाहिँ यसलाई हाल्छु, मतलब तेल ग्यास मारेर हाल्छु। अब चाहिँ मजाले यसलाई मैले चाहिँ ग्यास अफ गरेको छु नि त, तेल चाहिँ मजाले फुराएर यसो गरेर चलाएर यसलाई चाहिँ अब ग्यास अन गरिदिनुपर्छ। त्यहाँदेखिको अन गरेर यसलाई राख्नु मिडियम फ्लेममा राख्नुपर्छ। अन्त यसरी चलाएर मजाले उयो गर्नुपर्छ। अब यसलाई तेलले भिज्नु पऱ्यो नि त। अन्त यहाँनिर यहाँ हाम्रो यी पानी पनि उम्लिँदैछ मजाले हो, कलर चेन्ज भएको देख्नुभयो होला साथीहरू। मजाले यसलाई चाहिँ अझै बोइल हुनु दिनुपर्छ। त्यहाँदेखिको अहिले आधा उति भइसकेर तपाईँहरूलाई देखाउँछु। चाहिँ पानी उम्लिसक्यो अब चाहिँ साथीहरू। अब चाहिँ यसलाई चामल हाल्नुपर्छ। चामल चाहिँ अघिको यस्तो भइसकेको छ है, मजाको दाना हुनुपर्छ। त्यहाँदेखिको म चाहिँ यसमा हाल्छु। मजाले यसरी चलाइदिनुहोस्, चलाइदिनुहोस्। यहाँनिर मासुको कलर चेन्ज हुँदैछ, देख्नुभयो होला है साथीहरू। अब यसलाई पनि छोपेर राख्नुपर्छ। राइसलाई चाहिँ छोप्नु पर्दैन, राइसलाई चाहिँ छोप्नु पर्दैन। अब चिकनलाई चाहिँ छोपेर राख्नुपर्छ। यहाँनिर चाहिँ अलिकति नमक हाल्नुपर्छ।
चामललाई भित्रसम्म नमक पस्नु पऱ्यो नि त। आफ्नो आफ्नो तरिका हुन्छ, तर मेरो तरिका चाहिँ यस्तो छ, तपाईँहरूलाई यही सेयर गर्दैछु म। म चाहिँ अब यहाँ बिरयानीको लागि अन्डा बोइल गर्दैछु। अन्डा पनि हाल्छु नि त, तपाईँहरूले चाहिँ अन्डा नहाल्दा पनि हुन्छ, म त आलु पनि हाल्छु, ठुल्ठुलो आलुहरू। आज चाहिँ मैले तर आलु हालिनँ। हेर्नु न चिकनको कलर चेन्ज हुँदै जान्छ। अब यसलाई छोप्दै सानो फ्लेममा, लो फ्लेममा पकाउनुपर्छ यसलाई, मजाले पकाउनुपर्छ यसलाई। यहाँ चाहिँ राइस बोइल हुँदैछ, हेर्नुहोस् न। अब यहाँ चाहिँ राइस बोइल हुँदैछ होइन। त्यहाँदेखिको हामीले लगाउनुपर्छ माथिबाट यो घि, यसरी लगाउनुपर्छ, किनभने तालिँदैन, अन्त चामल राम्रो सफ्ट हुन्छ क्या, अन्त तालिँदैन, मुनितिर पनि डढ्दैन भनौँ न। अब चाहिँ हेर्नुहोस् न, मजाले यसरी चलाएर यसलाई बोइल हुन दिनुपर्छ आफ्नो। यहाँ हेर्नु न कस्तो दामी स्मेल आउँदैछ साथीहरू, यहाँनिर हेर्नु न। तपाईँहरूले अब जसरी बनाउँदा पनि हुन्छ, यो चाहिँ मैले मतलब मेरो तरिकाले बनाएको, आफ्नो आफ्नो हुन्छ नि त। तर यसरी बनाए एकताल ट्राई गर्नु होला, यस्तो मिठो हुन्छ नि। अब चाहिँ यो मजाले पानी सुक्दैछ होइन, आधा उधी पानी सुकिसकेको छ। अब चाहिँ यसलाई लो फ्लेममा गरेर चाहिँ यसलाई छोप्नुपर्छ साथीहरू। चाहिँ पानी छोप्दैछ हो, यो चाहिँ मजाले सुक्नुपर्छ। अब यसको यो कस्तो दामी स्मेल आइरहेको छ। यसमा यसरी कम्ती कम्ती आँच गर्दै पकाउनुपर्छ साथीहरू, टाइम त लाग्छ। म चाहिँ यसरी बनाउँछु है साथीहरू। चाहिँ साथीहरू हेर्नुहोस् न, राइस चाहिँ यस्तै गर्ने हो। अब सुक्यो हो। अब यसलाई चाहिँ ग्यास मार्नुपर्छ। ग्यास माऱ्यौँ। अब यसलाई एकछिन यतिकै राखेर छोपेर राखिदिन्छु, त्यहाँदेखिको चाहिँ सेलाएर छोडिदिन्छु। अब चाहिँ यहाँनिर चिकन भइसक्यो, अब के अरे पानी एक साइड भइसक्यो, तेल एक साइड भइसक्यो। अब चाहिँ यसलाई यसरी नै पाक्दैछ मजाले, हेर्नु न यहाँ फुट्दैछ, पाक्दैछ भित्रभित्र हो। मजाले पाक्नुपर्छ, रस पस्नु पऱ्यो नि त, यसको मसलाहरू भित्र पस्नु पऱ्यो नि त। अन्त यसरी, अन्त अब हेर्नुहोस् न साथी, यसरी गर्नुपर्छ। ग्रेभी हेर्नु न कस्तो राम्रो, यसरी हेर्नुहोस् न बराबर भएको छ। अब चाहिँ यसलाई फ्यानमा राखिदिन्छु म तल। अन्त यहाँनिर हाम्रो चिकन चाहिँ अब यो पनि पाक्यो, अब यसलाई पनि बन्द गर्दा हुन्छ एकछिन। तर अझै उयो गर्नुपर्दैछ, अझै निस्किँदैछ यहाँबाट हो। अहिले चाहिँ सुक्खा होस् न, यसलाई सुक्खा बनाउनुको लागि यसलाई छोपेर राख्छु। नै छोप्दिनँ, यतिकै राख्छु। अन्डा पनि पाक्न आँट्दैछ यहाँ, अब बोइल हुँदैछ अन्डा पनि, हेर्नुहोस् न बोइल हुँदैछ। अब यसलाई पनि उयो गर्छु, निकाल्नुपर्छ पाकेपछि। ल साथीहरू हेर्नु मेरो राइसको कलर कस्तो दामी आयो है। अन्त अब यसलाई म फ्यानमा राख्छु, फ्यान खोल्छु, अन्त यसलाई यसरी फ्यानमा सेलिनुको लागि राखिदिन्छु। अब चाहिँ साथीहरू यहाँनिर घिउ दल्नुपर्छ मजाले, यसलाई गर्दैन नि त, अन्त घिउ दलेर यसरी चाहिँ मजाले घिउ दल्नुपर्छ। अब चाहिँ यो चिकन छ नि पाक्यो नि त, चिकन पनि हल्का पाकेको छ, पाक्यो तर मजाले पाकेको छ, बेसी हल्का पनि होइन, ठिकैको भएको छ। अन्त यो छ नि यो तेलहरू जस्तो मसलाहरू निस्केको छ होइन यसको। अब म यसलाई चाहिँ अलग्गै एक जग्गा राख्छु साथीहरू। यहाँ चाहिँ मैले यसरी चिकन खुलाउँदैछु, तपाईँहरूले देख्नु हुँदै होला। म चाहिँ भाँडा यसरी चेन्ज गर्दै पकाउँछु नि त, एकैचोटि चाहिँ छैन ठुलो भाँडा पनि हाम्रोमा, अन्त त्यो भएर यसरी चिकनलाई मजाले घिउ लगाएर चाहिँ हाल्नुपर्छ चिकन। चाहिँ यहाँ मैले चिकन हालिसकेँ साथीहरू। यो चाहिँ राइस अब सेलिसक्यो। अब चाहिँ म यसमा हाल्छु के अरे त्यो मेरो चिकनमा चाहिँ चिकन हालिसकेँ मैले हो। त्यहाँदेखिको अब यहाँ चाहिँ राइस हाल्नुपर्छ नि त, अलिअलि गर्दै राइस हाल्नुपर्छ। हेर्नुहोस् है साथीहरू कसरी हाल्नुपर्छ। अब चाहिँ यहाँनिर राइस हाल्नुपर्छ, यसरी मिलाएर हाल्नुपर्छ राइस चाहिँ। सुक्खा भएको छ है हाम्रो राइस चाहिँ। म चाहिँ पकाएर हाल्छु, अरूले चाहिँ नपकाएर हाल्दा पनि हुन्छ, आफ्नो इच्छा हो। यहाँ चाहिँ अब मैले यहाँनिर एक लेयर हालिसकेँ राइस। अन्त अघि हामीले काटेको थियौँ नि यहाँनिर पुदिना यसरी हाल्नुपर्छ। अन्त धनियाँ हालेर यहाँनिर प्याज, फुलाएको प्याज छ नि बेग्लै यसरी हालेर हाल्नुपर्छ। म चाहिँ कलर चाहिँ हाल्दिनँ है, फुड कलरहरू चाहिँ युज गर्दिनँ, किनभने अरूहरू अब बिमारीहरूले पनि खान्छ नि त, अन्त फुड कलरहरू युज गर्दिनँ। अन्त मैले यो अघि चिकनको ग्रेभी निकालेको थिएँ नि साथीहरू, त्यो ग्रेभीलाई पनि यसरी छरिदिन्छु। यो चाहिँ वान लेयर भयो होइन। यसरी नै तपाईँहरूले चाहिँ फोर लेयरसम्म गर्नुपर्छ। यसरी टक्कै गऱ्यो, कस्तो राम्रो देख्यो है। अन्त तपाईँहरूलाई घिउ मनपर्छ भने माथिबाट चाहिँ कम्ती यसरी घिउ पनि छर्दा हुन्छ साथीहरू। अब यस्तै पाराले चाहिँ पाँच चार, अब एकपल्ट भयो, अब चाहिँ चारपल्ट गर्नुपर्छ साथीहरू। मेरो चाहिँ यो 4 लेयर्स भयो साथीहरू। अब चाहिँ यसलाई यस्तै 25 मिनट चाहिँ म छोपेर ढाकेर राख्छु। 25 मिनट चाहिँ यसलाई हल्का पकाउँछु, अन्त भइसकेर तपाईँहरूलाई देखाउँछु है, भइसकेर देखाउँछु।
मेरो चाहिँ बिरयानी रेडी भइसक्यो। अब चाहिँ मोलेर मतलब फिटेर देखाउँछु है साथीहरू। मेरो चाहिँ बिरयानी रेडी भयो साथीहरू। हजुरलाई यसको रेसिपी कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् होला। अनि तपाईँहरूले पनि एकपल्ट ट्राई गरेर खानुहोस् होला कस्तो हुँदो रहेछ टेस्ट भनेर। अन्त अहिले खाँदै अरूहरूलाई सोध्छु, अब मेरो छोरालाई मेरो सबैलाई सोधेर बताउँछु।
मैले चाहिँ सबैजनालाई बिरयानी दिइसकेँ। अन्त मैले सबैजनालाई सोध्दैछु कि कस्तो भयो तिमीहरूलाई भन्दैछु, छिटो खुवाउनु न भनेको। खाएपछि भने सबैले दामी भयो भनेर भन्दैछ। अन्त त्यहाँदेखिको सबैजनाले खानु हुँदैछ। आजको लागि यति नै साथीहरू, हामीलाई माया गरिदिनुहोस् होला। बाई।